प्रत्येक किसानका घरमा अब फलफुलका बिरुवा रोप्नुपर्छ र खाली जग्गा चाहिँ राख्नुहुन्न भन्ने हिसाबमा हामीले भर्खरै हाम्रो हरित नगर बनाउने अभियानमा हामीले चाहिँ के भने प्रधान सेनापति नेपाली सेनाको पनि चाहिँ के भने कार्यक्रम रहेछ, त्यो कार्यक्रमसँग चाहिँ समन्वय गरेर हामीले प्रधान सेनापति रक्षा चाहिँ के भने सचिव लगेरै हामी घर चाहिँ व्यक्तिका घरबाट बिरुवा रोप्ने अभियान पनि सुरुवात गरिसकेका छौँ। र यो समग्र कृषिसँगै जोडिएर आउने सिँचाइ खानेपानी मैले चाहिँ के भने ती रिलेटेड हुने भएको हुनाले त्यो हिसाबले हामी अगाडि बढिरहेका छौँ। र अब चाहिँ के भने हामीले यस वर्षबाट केही नयाँ सोचहरू अगाडि बढाएका छौँ। अब हामी केही स्रोत केन्द्रहरू खास गरेर उत्पादन र प्रशोधनसँग जोडिएर जानुपर्छ भन्ने हिसाबमा हामीसँग निकै धेरै जडीबुटीहरू छन्, तर त्यसलाई व्यवस्थित गर्न हामीले अहिलेसम्म सकेका छैनौँ। र त्यो जडीबुटीहरूलाई सङ्कलन गरेर त्यसको बिउ बिजनहरू हाम्रो स्रोत केन्द्रमा निर्माण गर्न सकियो भने हामीले किसानका घरसम्म त्यो बिउ बिजनहरू पुर्याउन सक्छौँ भनेर जडीबुटी चाहिँ के भने स्रोत केन्द्र, फलफुलको स्रोत केन्द्र छुट्टै र चाहिँ के भने अब पशुसँग सम्बन्धित पनि चाहिँ के भने स्रोत केन्द्र बनाउनुपर्छ भनेर नगर कार्यपालिकाले निर्णय गरिसकेका छौँ हामीले। अब यो वर्षबाट त्यहाँ केन्द्रित भएर हामी कामहरू गर्दैछौँ। त्यो किन गरिरहेका छौँ त भन्दा अब कसरी हुन्छ, मान्छेलाई आय आर्जनसँग जोड्नुपर्छ, कृषिसँगै जोड्नुपर्छ, होइन, व्यवसायसँगै जोड्नुपर्छ, उद्यमसँगै जोड्नुपर्छ भन्ने हिसाबमा उत्पादन त गर्नु पर्यो। उत्पादन गर्ने सन्दर्भमा कसरी जाने भनेर यो हामीले चाहिँ के भने अब यो खालका सोचका साथ, यो खालका प्लानिङका साथ हामी अगाडि बढेका छौँ। अब चाहिँ के भने कृषकहरूले प्रत्यक्ष हामीलाई फाइदा पुग्ने भन्नुहुन्छ कहिलेकाहीँ, होइन, गुनासो पनि आउँछ। हामी कृषि सामग्रीहरू, कृषि औजारहरू, अब मल बिउहरू वितरण पनि गर्छौँ। हाम्रो कहीँ पुग्छ कहीँ नपुग्न सक्छ, तर खास व्यावसायिक ढङ्गले चाहिँ काम गर्नुभएका साथीहरूलाई पुर्याउने लक्ष्यका साथ हामीसँग भएको जति छ बजेट, त्यो बजेटलाई सदुपयोग गर्ने ढङ्गले, होइन। अब हामीले अघिल्लो वर्ष 10-12वटा चाहिँ के भने अस्ट्रेलियाबाट बोयर बोकाहरू ल्यायौँ किसानहरूलाई कम्तीमा। अब हामीले बोयर बोका किन्न अस्ट्रेलिया पुग्नु नपरोस्, होइन, यी उत्पादन होस् भन्ने हिसाबले त्यो वितरण गरेका छौँ।
यहीँ उत्पादन होस्,
उन्नत जातका चाहिँ के भने बोकाहरू त्यहाँ वितरण गरेका छौँ। सँगसँगै चाहिँ के भने गोठ सुधारका कार्यक्रमहरू अगाडि बढाएका छौँ, होइन। घाँसको बिउ दिनुपर्छ भनेर घाँसको बिउको चाहिँ के भने कार्यक्रम अगाडि बढाएका छौँ। अब भैँसी पालकहरूलाई राम्रो खालको चाहिँ के भने राँगो दिनुपर्छ भन्नाले राँगोको कार्यक्रमहरू राखेर चाहिँ काम अगाडि बढाएका छौँ। अब बाख्रा पालकहरूलाई, होइन, गाई पाल्नेहरूलाई राम्रो खालको बीजहरू ल्याएर दिनुपर्छ भनेर त्यो खालको चाहिँ के भने कामहरू हामी अगाडि बढाइरहेका छौँ। तर खास गरेर के भइरहेछ भने हामीले अझै पनि हाम्रा किसानहरूलाई जागृत गर्न चाहिँ सकेका छैनौँ। अब हाम्रो चाहिँ के भने पेसा हामीले कृषि बनाउनुपर्छ र उत्पादनसँग जोडिएर जानुपर्छ भनेर हाम्रा कृषकहरू, केही कृषकहरू लाग्नु भएको छ, तर सबैलाई हामीले त्यहाँ चाहिँ के भने इन्भल्भ गराउन सकेका छैनौँ। त्यो हाम्रो पनि कमजोरी हुनसक्छ र किसानहरूको पनि चाहिँ के भने केही समस्याहरू हुन सक्छन्। तर अबको हामीले देखेको अवस्था भनेको अब सबै मान्छेहरू चाहिँ के भने व्यावसायिक बन्ने भने कृषिमै जानुपर्छ र कृषि उत्पादनमै जानुपर्छ। र यो वर्ष हामी के गर्दैछौँ त भन्दा हामीले अब सङ्कलन केन्द्रहरू निर्माण गर्ने, वार्डमा, प्रत्येक वार्डमा चाहिँ के भने एउटा कृषि उत्पादन सङ्कलन केन्द्र प्रत्येक वार्डमा एउटा एक दुई ठाउँ चाहिँ के भने बाटोले पुगेको ठाउँमा हामी सङ्कलन केन्द्रहरू निर्माण गर्दैछौँ र त्यसलाई के व्यवस्थित गर्दैछौँ।
कृषि उत्पादन सङ्कलन केन्द्र,
हामीसँग भएका टोल सुधारहरूलाई अब हामी चाहिँ के भने कृषि सहकारीतिर कन्भर्ट गर्दैछौँ। भनिसकेपछि अब त्यहाँ उत्पादन भएको चिजहरू सङ्कलन केन्द्रमा पुर्याइसकेपछि अनि चाहिँ के भने हामीले अब बजार व्यवस्था भइसकेमा चाहिँ के भने गर्दै जाने, किन समस्या छ।
बजार व्यवस्थापनको जिम्मा समेत
आँप उत्पादन गर्नुहुन्छ, यो वर्ष आँप 50-60 रुपियाँ केजी, 100 चाहिँ के भने 70 रुपियाँ केजी उत्पादन भयो, के अरे बिक्री भयो। अघिल्लो वर्ष 7 रुपियाँमा लैजानुभन्दा पनि जान सकेन, होइन। अब लिएर जाँदा चाहिँ के भने व्यावसायिक जाँदाखेरि व्यवसाय जो गरिरहनु भएको छ र चाहिँ जो चाहिँ के भने किन्न जानुहुन्छ, 1 केजी 2 केजी किनेर आउने कुरा भएन, कम्तीमा उहाँलाई भारी पुग्ने गरेको व्यवस्थापन गर्नुपर्छ। त्यो भएको हुनाले हामी सङ्कलन केन्द्रहरू निर्माणहरू चाहिँ के भने।
सङ्कलन केन्द्रले त्यसलाई पक्कै पनि सहयोग गर्छ।